के भन्छ भने यो बाबुले उता त बाह्र आमालाई लिएर आएको रहेछ। यिनीहरूको दिदीको बिहा भएको थियो क्या, बिहा भएको उता त दुरन फर्किने के के त्यो रहेछ। अनि बा आमालाई लिएर आएर ऊ उहाँको त्यो चोकनिर झारेर म स्कुटर यता राख्छु, त जाने गर्नुहोस् भनेर छोडेर यता आएको रहेछ। अनि यहाँ स्कुटर राख्न नपाउँदै उतातिर आमालाई त्यस्तो भयो रहेछ, ट्रकले हानेछ। अनि फेरि राति फेरि त्यस्तो भयो।
अनि ट्रकले हानेपछि आमालाई त उहाँले छोराले लिएर जानुभयो हस्पिटल?
छोराले लिएर गएको।
हस्पिटल जानुभयो।
हजुर, छोराले यहाँको सबै गएको, यहाँको यो बस्तीको मान्छे सबै गएको, लिएर गएर। अनि उहाँ पनि उहीँ बस्छु होइन, म त यहीँ बस्छु भनेर उहीँ छोडेर आएको। पछि राति फेरि यहाँ आफू यता आएर रहेछ, फेरि
यता आएर फेरि यहाँ झुन्डिएको फेला परेको भेटेछ।
यहाँ झुन्डेको अवस्था बिहान यस्तो देखियो यहाँ।
म जीवन कुमार श्रेष्ठ, म हाल पोखरा 26 बरलडाँडामा बस्छु। अहिलेको यो घटना तपाईँको चाहिँ ह्याम्जामा हिजो घटेको घटना, गिभिना हाम्रो समाजसेवी गिभिना मगर नानीको मम्मी, म उहाँको चाहिँ पुसै परेँ। हिजोको घटना एकदम दर्दनाक घटना घट्नु पुग्यो हेर्नुहोस्। अब यसले गर्दाखेरि अब हिजो म घटना भएकै समयमा घटना भएकै स्थलमा त म पुग्नु सकिएन। अब पछि घटना भयो भनेर थाहा पाएपछि म चाहिँ अब खाना खाने क्रममै थिएँ। अब खानासाना छोडेर अब हामी जाँदाखेरि मणिपाल ल्याइसक्नु भयो रहेछ। अब घटनास्थलमा त हामी नदेखे पनि अब म हस्पिटलभित्र पनि मणिपालभित्र गएर अब धेरै त हेर्नु सकिएन मैले। अब यसो भित्र चाहिँ टाढैबाट चाहिँ यसो आँखा लाग्यो, नजर लाग्यो, तर मैले उहाँको चाहिँ घटनामा उहाँको शरीरमा लागेको चोट र उहाँभित्र उहाँप्रति चाहिँ मैले कुनै पनि यो आँखाले देख्नै सकिएन क्या। त्यसले गर्दाखेरि म भित्र धेरै समय पनि बसिएन। नानी पनि 8 बजे गिभिना मेरो भदैनी पनि 8 बजे त्यो हामीसँगसँगै कन्ट्याक्ट भएको काठमाडौँबाट चाहिँ 8 बजेको फ्लाइटमा पोखरा आइहाल्नुभयो, आउनु सफल हुनुभयो। अब भर्खरै तपाईँको चाहिँ बिहा गरेको गिभिना नानीको बिहा भएको भनेको यही कार्तिकको सरी यही मङ्सिरको 7 गते एक हप्ता बल्ल एक हप्ता बितेको। अब एक हप्ताको छेडमा पनि हेर्नु यति दर्दनाक घटना घट्नु पुग्यो कि हेर्नुहोस्। अब मम्मी त अब गाडीले हानेर तपाईँको चाहिँ दुर्घटना घट्यो, साथसाथै अब आफ्नै भाइ कान्छा हिजो सँगै मणिपाल हस्पिटलबाट चाहिँ ल सँगै जाने, अब दिदीलाई चाहिँ अब सान्त्वना दिनुको लागि भए पनि हामी हस्पिटलमै छौँ, हस्पिटलमै मम्मीलाई कुरेछ, आइसियुमा मम्मी छ भन्ने र चाहिँ हामी अब यहाँ सबैजना बस्नु मिल्दैन भनेर गिभिना नानीलाई घर लगेर गयौँ। अनि बाबुलाई पनि साथसाथै लगेर गयौँ। अब बाबुले अब म देखेपछि मम्मीलाई कुर्ने मान्छे हुँदैन, त्यो भएपछि अब म यहाँ हस्पिटलमै छु भनेर चाहिँ म तलै घर बस्छु, अब राजकुमार दाई पनि आउनुहुन्छ, अब हामी यहाँ तलै बस्छौँ, तपाईँहरू गएर माथि दिदीलाई चाहिँ अब सान्त्वना दिने कसरी हुन्छ, उहाँलाई चाहिँ अलिकति आफ्नो उसबाट चाहिँ टेन्सन मुक्त बनाएर, टेन्सन त हुने नै भयो र पनि मनलाई सान्त्वना दिनुहोस् भनेर चाहिँ यही कुरा भएर चाहिँ हामी हस्पिटलबाट छुटेर सँगसँगै याम्दी पुलसम्म पनि सँगै गएर ल है बाबु ल है बाबु भनेर चाहिँ एउटा चाहिँ सान्त्वना दिँदै गएर हामी माथि बस्यौँ। बिहान तपाईँको चाहिँ हिजो तर माथि याम्दी घर गइसकेपछि पनि मैले फेरि पनि प्रयास गरेँ कि राजकुमार गए गएन ठुल्दाई, अब घर गयो भनेदेखि त साथी हुन्छ, एक्लै भयो भनेदेखि जे पनि सोच्लान् भनेर धेरै अब फोन माध्यमबाट चाहिँ जोड्ने कोसिस गरेँ, बाबुको फोन लागेन, बाबु पनि तलै बस्नुभयो रहेछ। अनि बिहान फोन मान्छे पनि अब यता हामीले हिजो के सल्लाह गरेको थियौँ भने अब हस्पिटलबाटै अब ठिक छ, अब एकैचोटि दिदीलाई यो कुरा सुनाउँदाखेरि झनै अब पीडा झन् भावविह्वल हुनुहुन्छ, भोलि बिहान चाहिँ अब 6-7 बजे अब राति यस्तो यस्तो फोन आयो भनेर चाहिँ बिहान कलमा चाहिँ त्यही अनुसारले चाहिँ फोन गरौँ भन्ने राखेको थियौँ। अब बाबुले बिहान फोन नगरेपछि मलाई बिहान उही बेला मलाई चाहिँ एकदमै आँती म आफै न बाबुले अब तल केही नराम्रो के अरे घटना त घटाउनु भएन भनेर चाहिँ छिटो छिटो जाऊँ भनेर म आफै स्वयं तल झऱ्यो। हाम्रो एकजना अनुको बाबु र म जाँदाखेरि त हामी त गेटभित्र त के बाहिर उसो भएर गेटमा पुग्दा नि भित्र हेर्दाखेरि त भित्र पुरा झुन्डेर बस्नुभयो रहेछ। अब आमा साथसाथै अब छोरा पनि आमाको पीडाले नै छोराको यो अवस्था सिर्जना भयो। अब अहिले तपाईँको यो जति पनि यो ह्याम्जा तपाईँको याम्दी यो रोडमा छ नि, घटना दिन प्रतिदिन एकदम बढिरहेछ। अब हुँदा पनि अब त्योभन्दा पनि मलाई चाहिँ म आफैलाई आपत्ति लागेको कुरो के भन्नुहुन्छ भनेदेखि अब तपाईँको त्यत्रो बाटो छ, कमसेकम जेब्रा क्रसिङ तपाईँ 50 मिटर अगाडि नै पूर्व जानकारी चाहिँ त्यहाँ एउटा सिङ्गल चिन्हहरू दिएको हुन्छ, तर जेब्रा क्रसिङ मान्छे बाटो काट्दैछ त्यही ठाउँमा आएर तपाईँको चाहिँ मान्छेलाई त्यहीँ घटना घटाएको अवस्था छ। हेर्नुहोस्, त्यही भएर सिसिटिभी फुटेज पनि छ त्यहाँ, को कसरी बाटो काटेको थियो, कसरी गाडी आइरहेको थियो, गाडीको चाहिँ अब गति अनुसारले पनि त्यो क्यामेरा पनि देखिन्छ होइन। त्यो भएर अब दुखी गरिब असहायको र जिउँदो भगवान् हुनुहुन्थ्यो मेरो भदैनी होइन। अब उहाँमा चाहिँ तपाईँको चाहिँ अहिले यति ठुलो पीडा, यति तपाईँको चाहिँ घटनाले यति तपाईँको चाहिँ पीडा थप्यो, यो कुनै मैले बयान गर्नै सक्दिनँ। हेर्नुहोस् है, यसो कुनै कुरा राख्नै सक्दिनँ, एकदमै दुखी छु। अब मनलाई अब सम्हाल्न नसकिन उहाँ यताउता हिँड्दाखेरि हिँड्नु नि पऱ्यो। अब त्यसैले अहिले म चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा अब जाहेरीको लागि म यहाँ आइपुगेको छु।
जस्तो तपाईँको त्यो हिजो उहाँले एकजना कसलाई भन्नुभयो, आमाको शव देख्दाखेरि देखेर हस्पिटलबाट फर्कँदा के भन्यो भन्दै भन्नुहुन्थ्यो नि, आमा म पनि आउँछु के के भन्दै भनेको छ भन्दै हुनुहुन्थ्यो, कसले सुनाइराखेको थियो भन्ने।
अब त्यो विस्तृत तरिकाले चाहिँ यसले यो भने मैले सुनेको पनि होइन त्यो कुरो त। अब मैले भित्र चाहिँ तपाईँको अब आफन्त चाहिने अब नजिकको व्यक्ति को हुनुहुन्छ भन्दा म छु भनेर भित्र गएर तपाईँको चाहिँ अब लास घरमा लानलाई चाहिँ अब तयारी गर्ने बेलामा अब त्यो बिल्डिङको बिलको कुरो तपाईँको चाहिँ अन्य कुरोहरू गर्दाखेरि म चाहिँ भित्र गएको क्रममा चाहिँ अब बाबुको बाहिरै पनि छैन, कतै छैन, कहाँ गएछ भनेर अब पक्का मम्मी राखेको ठाउँमा चाहिँ टाढैबाट यसो हेर्दाखेरि मम्मीसँग गएर पुरै अब मम्मीसँग रुँदै बसेको चाहिँ मैले देखेको। अब मम्मी अब म पनि हजुरसँगै आउँछु भन्ने कुरो मैले सुनेको छैन। त्यो कुराहरू त्यहाँ चाहिँ बाबुले त्यो कुरा गर्यो भन्ने चाहिँ कुरा चाहिँ उठेको थियो होइन। अब कसले सुनेको भन्ने कुरा मलाई पनि यकिन भएन।
जे होस् जाने त्यहाँबाट जानुभन्दा अगाडि चाहिँ म पनि आउँछु भनेर चाहिँ अब भन्नुभएको रहेछ।
बाबुले त्यही कुरा गरेर एकदमै तपाईँको चाहिँ भित्र गएर मम्मीलाई पुरै अब तपाईँ चाहिँ सामसुम गर्दै रुँदै बसेको थियो। म चाहिँ त्यही बाटोमा बिल तिरेर फर्केँ। अनि पछि अब त्यो साइन के के गर्नुपर्ने कुरोमा चाहिँ अब कार्य अगाडि बढाउने भन्ने कुरोले चाहिँ अब गरियो। अनि नानी पनि ठ्याक्क गिभिना नानी पनि अब 8 बजेको फ्लाइटमा पोखरा आइपुग्नु भयो। तर संजोगले नानी पनि समयमा आइपुग्नु सक्नुभयो होइन। त्यसले गर्दाखेरि अनि त्यस लगभग आधी घन्टा 1 घन्टामा त अनि फेरि त्यहाँ हस्पिटलबाट हामी पनि अब घरतिर फर्क्यौँ। यिनै हुन्। अब मलाई चाहिँ सबसे ठुलो कुरो चाहिँ के छ भने जति पनि यो बाटोमा सवारी साधन निर्बाध रूपमा चाहिँ आवत जावतमा चाहिँ गाडी चलाउने जति चालक सहचालक साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भन्नुहुन्छ भने, यही मिडिया मार्फत म के जानकारी गराउन चाहनुहुन्छ भने, कुन ठाउँमा जेब्रा क्रसिङ छ, कुन ठाउँमा तपाईँको चाहिँ न्युट्रल गर्नु हुँदैन, कुन ठाउँमा साँग्रिएको बाटो छ, कुन ठाउँमा चाहिँ उपटेक गर्ने, कुन लेन, म कुन लेनमा हिँडिरहेको छु होइन, यो कुरा मात्रै अलिकति चाहिँ गहिरो रूपमा चाहिँ सोचेर सवारी साधन चाहिँ चलाएको भएदेखि यो घटना हुन्थेन भन्ने लाग्छ मलाई। अब अहिले जो घटना घट्यो त भोलिको दिनमा पनि यो घटनाहरू नदोहोरियोस् भनेर चाहिँ यही मिडिया मार्फत मैले चाहिँ यो कुरा पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण चालक सहचालक साथीहरूलाई पनि यो घटनाप्रति छ नि, म कुन वेमा हिँडेछु र जेब्रा क्रसिङ कहाँ छ, कहाँ स्कुलको बालबच्चा कहाँ हिँडिरहेछ, म कुन लेनमा गएर चाहिँ कुन लेन चाहिँ वे समाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ चालक सहचालक साथीहरूलाई चाहिँ एकदम अन्तरात्मादेखि लिएर चाहिँ यो सवारीलाई निर्वाह गरिदिनु हुन पनि सम्पूर्ण सवारी चालक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु भन्दै अब घटनाको कुराहरू त यिनै रह्यो।